नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। सत्तारूढ़ राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएले बिहार विधानसभा चुनावमा 202 सीट जितेर भारी बहुमत हासिल गरेको छ। वरिष्ठ भाजपा नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले बिहार विधानसभा चुनावमा भएको जीत विकासको राजनीतिको जनादेश भएको बताउनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज गुजरातको भ्रमणमा जानुहुनेछ। यस अवसरमा श्री मोदीले 9700 करोड़ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास पनि गर्नुहुनेछ। निर्वाचन आयोगले विशेष गहन संशोधन मतदाता नामावली संशोधन एसआईआर अभियानको दोस्रो चरणमा अहिलेसम्म 46 करोड़ भन्दा बढ़ी अधिक गणना फारमहरू वितरण गरिएको जानकारी दिएको छ। अनि भारत र दक्षिण अफ्रिका बीच कोलकाताको ईडन गार्डनमा भइरहेको पहिलो क्रिकेट टेस्ट म्याचको दोस्रो दिन आज भारतले आफ्नो पहिलो इनिङ एक विकेटमा 37 रनबाट पुनः शुरू गर्नेछ। अब समाचार विस्तारमा। सत्तारूढ़ राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएले बिहार विधानसभा चुनावमा 202 सीट जितेर भारी बहुमत हासिल गरेको छ। चुनाव आयोगले हिज राति सबै 243 सीटको परिणाम घोषणा गर्यो। भारतीय जनता पार्टी 89 सीट जितेर सबैभन्दा ठूलो दलको रूपमा उभिएको छ। मुख्यमन्त्री नीतीश कुमारको नेतृत्वमा रहेको यसको सहयोगी जनता दल युनाइटेडले 85 सीट जितेको छ। केन्द्रीय मन्त्री चिराग पासवानको नेतृत्वमा रहेको लोक जनशक्ति पार्टी रामविलासले 19 सीट जितेको छ। पूर्व मुख्यमन्त्री जीतन राम माझीको नेतृत्वमा रहेको हिन्दुस्तानी अवम मोर्चा धर्मनिरपेक्षले 5 सीट जितेको छ भने उपेन्द्र कुशवाहाको नेतृत्वमा रहेको राष्ट्रिय लोक मोर्चाले 4 सीट जितेको छ। उपमुख्यमन्त्री सम्राट चौधरी र विजय कुमार सिन्हा, नीतीश कुमारको मन्त्री परिषद मन्त्रीहरू प्रेम कुमार, महेश्वर हजारी र संजय सरावगी र भाजपाकी मैथिली ठाकुर एनडीएबाट प्रमुख विजेताहरूमध्ये एक थिए। राष्ट्रिय जनता दलको नेतृत्वमा रहेको महागठबन्धनले केवल 35 सीट जितेको छ। राष्ट्रिय जनता दलले 25 सीट जित्यो भने कंग्रेसले 6 सीट जित्यो। भारतीय कम्युनिष्ट पार्टी मार्क्सवादी लेनिनवादी लिबरेशनले 2 सीट जित्यो र भारतीय कम्युनिष्ट पार्टी मार्क्सवादी लेनिनवादी र भारतीय संवाद पार्टीले एक एक सीट जित्यो। हैदराबादका सांसद असदुद्दीन ओवैसीको नेतृत्वमा रहेको एआईएमआईएमले 5 सीट जित्यो भने बहुजन समाज पार्टीले 1 सीट जित्यो। विपक्षी दलबाट राजद नेता तथा महागठबन्धनका मुख्यमन्त्री उम्मेद्वार तेजस्वी यादव र सीपीआईएमएल लिबरेशनका सन्दीप सौरभ प्रमुख विजेताहरूमध्ये एक थिए। बिहारको चुनावमा प्रशान्त किशोरको जनसूरज पार्टीले कुनै पनि सीट सुरक्षित गर्न सकेन। यस महिनाको 6 र 11 तारीखमा भएको दुई चरणको चुनावमा 67% भन्दा बढ़ी मतदान भएको थियो। वरिष्ठ भाजपा नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले बिहार विधानसभा चुनावमा भएको जीत विकासको राजनीतिको जनादेश भएको बताउनुभयो। उहाँले भन्नुभयो, बिहारका जनताले नातावादको राजनीतिलाई अस्वीकार गरेका छन्। नयाँ दिल्ली स्थित भाजपा मुख्यालयमा पार्टी कार्यकर्ताहरूलाई सम्बोधन गर्दै श्री मोदीले भन्नुभयो, यो बिहारका महिलाहरूको जीत हो जसले आरजेडीको जंगल राजको मार खेप्नु परेको थियो। उहाँले रेकर्ड संख्यामा मतदान गरेर लोकतन्त्र र निर्वाचन आयोगमा विश्वास देखाएकोमा जनतालाई बधाई दिनुभएको छ।
बिहार के लोगों ने विकसित बिहार के लिए मतदान किया है। बिहार के लोगों ने समृद्ध बिहार के लिए मतदान किया है। मैंने चुनाव प्रचार के दौरान बिहार की जनता से रिकॉर्ड वोटिंग के लिए आग्रह किया था और बिहार के लोगों ने सारे रिकॉर्ड तोड़ दिए। मैंने बिहार के लोगों से एनडीए को प्रचंड विजय दिलाने का आग्रह किया था।
उहाँले यसलाई लोकतन्त्रको विजयको रूपमा वर्णन गर्नुभयो जसले देशको निर्वाचन प्रक्रियामा विश्वासलाई अझ बलियो बनाउँछ।
लोकतंत्र पर हमला करने वाली ताकतों को धूल चटाई है। बिहार ने फिर दिखाया है, झूठ हारता है, जनविश्वास जीतता है। बिहार ने डंके की चोट पर कह दिया है, जमानत पर चल रहे लोगों का जनता साथ नहीं देगी।
महागठबन्धनलाई तुष्टिकरण र विभाजनकारी राजनीतिको आरोप लगाउँदै प्रधानमन्त्रीले भन्नुभयो, कांग्रेस पार्टीभित्र एउटा छुट्टै गुट देखा परिरहेको छ जुन नकारात्मक राजनीतिबाट असहज छ। उहाँले भन्नुभयो, समाजको हरेक वर्गले एनडीए को जीतमा योगदान पुर्याएको छ, जसमा महिला र युवाहरू अग्रपंक्तिमा छन्। श्री मोदीले बिहारका मुख्यमन्त्री नीतीश कुमार, भाजपा प्रदेश अध्यक्ष दिलीप जयसवाल, उपमुख्यमन्त्री सम्राट चौधरी र विजय कुमार सिन्हा र पार्टी कार्यकर्ताहरूप्रति कृतज्ञता व्यक्त गर्नुभयो। उहाँले हिन्दुस्तान अवम मोर्चाका अध्यक्ष जीतनराम माझी, राष्ट्रिय समता पार्टी प्रमुख उपेन्द्र कुशवाहा र लोक जनशक्ति पार्टी रामविलास प्रमुख चिराग पासवानको नेतृत्वको पनि प्रशंसा गर्नुभयो। उहाँले पार्टी कार्यकर्ताहरूलाई धन्यवाद दिनुभयो र भन्नुभयो, एनडीएले पार्टी लाइनमा मात्र नभई बूथ स्तरमा पनि निर्बाध समन्वय प्रदर्शन गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड़गेले महागठबन्धनलाई समर्थन गर्ने बिहारका मतदाताहरूप्रति आभारी रहेको बताएका छन्। श्री खड़गेले सामाजिक सञ्जाल पोस्टमा चुनावी नतिजाहरूको अध्ययन गर्ने र त्यसको पछाडिको कारण बुझेर विस्तृत दृष्टिकोण प्रस्तुत गर्ने बताएका छन्। लोकसभाका विपक्षी नेता राहुल गान्धीले पनि महागठबन्धनमा विश्वास व्यक्त गर्ने बिहारका मतदाताहरूप्रति आभार व्यक्त गरे। सामाजिक सञ्जाल पोस्टमा श्री गान्धीले बिहारको नतिजा साँच्चै आश्चर्यजनक भएको बताएका छन्। 7 राज्यका 8 विधानसभा सीटका लागि भएको उपचुनावमा भारतीय जनता पार्टी र कांग्रेसले दुई दुई सीट जितेका छन् भने Aam Aadmi Party, Jharkhand Mukti Morcha, JMM, Mizo National Front MIF र पीपल्स डेमोक्रेटिक पार्टी पीडीपीले एक एक सीट जितेका छन्। जम्मू कश्मीरमा भाजपाकी देवयानी राणाले नगरोटा विधानसभा सीट जितेकी छिन्। पीडीपी उम्मेद्वार आगा सैयद मुन्तजिर मेहदीले बडगाम सीट जितेका छन्। भाजपाकी जय ढोलकियाले ओडिसाको नुआपाड़ामा जितेकी छिन्। तेलंगानामा कांग्रेसका नवीन यादव वीले हैदराबादको जुबली हिल्स विधानसभा सीट जितेका छन्। कांग्रेसका उम्मेद्वार प्रमोद जैन भयाले राजस्थानको अन्ता सीट पनि जितेका छन्। झारखण्ड मुक्ति मोर्चाका उम्मेद्वार सोमेश चन्द्र सोरेनले झारखण्डको घाटशिला सीट जितेका छन्। आम आदमी पार्टीका उम्मेद्वार हरमीत सिंह सन्धुले पंजाबको तरनतारन सीट जितेका छन्। मिजो नेशनल फ्रन्टका उम्मेद्वार डाक्टर are लाल थांगलियानाले मिजोरमको डम्पा सीट जितेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी आज गुजरातको भ्रमणमा जानुहुनेछ। उहाँले नर्मदा जिल्लाको डेडियापाड़ामा आदिवासी गौरव दिवस कार्यक्रममा भाग लिनुहुनेछ। यो कार्यक्रम महान आदिवासी नेता तथा स्वतन्त्रता सेनानी भगवान बिरसा मुण्डाको 150औं जन्म जयन्तीको अवसरमा आयोजना गरिएको हो। यस अवसरमा श्री मोदीले 9,700 करोड़ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास पनि गर्नुहुनेछ। यी परियोजनाहरूले आदिवासी समुदायहरूलाई उत्थान गर्नेछन् र ग्रामीण तथा दुर्गम क्षेत्रहरूमा पूर्वाधार सुधार गर्नेछ। स्वतन्त्रता सेनानी तथा आदिवासी नेता भगवान बिरसा मुण्डाको जन्म जयन्तीको सम्झनामा आज देशले आदिवासी गौरव दिवस मनाउँदैछ। आदिवासी इतिहासको संरक्षण महत्वलाई बुझ्दै केन्द्र सरकारले 15 नोभेम्बरलाई आदिवासी गौरव दिवसको रूपमा मनाउने निर्णय गर्यो। यो उत्सव आदिवासी गौरव सप्ताहमा विस्तार भएको छ, जुन विभिन्न मन्त्रालयहरू र राज्यहरूमा सांस्कृतिक कार्यक्रमहरू, प्रदर्शनीहरू र शैक्षिक गतिविधिहरू मार्फत मनाइन्छ, जसले आदिवासी नायकहरूको विरासतलाई जीवन्त बनाउँछ। निर्वाचन आयोगले 4 नोभेम्बर शुरू भएको विशेष गहन संशोधन मतदाता नामावली संशोधन एसआईआर अभियानको दोस्रो चरणमा अहिलेसम्म 46 करोड़ भन्दा बढ़ी अधिक गणना फारमहरू वितरण गरिएको जानकारी दिएको छ। उत्तर प्रदेशमा 13 करोड़ 74 लाख भन्दा बढ़ी र पश्चिम बंगालमा 7 करोड़ 40 लाख भन्दा बढ़ी फारमहरू वितरण गरिएको थियो। निर्वाचन आयोगले यो दोस्रो चरणमा 9 राज्य र 3 केन्द्र शासित प्रदेशहरूमा शुरू गरेको छ र यो 4 दिसम्बरसम्म जारी रहनेछ। भारत र दक्षिण अफ्रिका बीच कोलकाताको इडन गार्डनमा भइरहेको पहिलो क्रिकेट टेस्ट म्याचको दोस्रो दिन आज भारतले आफ्नो पहिलो इनिङ पुनः शुरू गर्नेछ। हिज पहिलो दिनको म्याच समाप्त हुँदा भारतले एक विकेटको क्षतिमा 37 रन बनाएको थियो। केएल राहुल 13 रन र वाशिङटन सुन्दर 6 रन सहित क्रीजमा थिए। यसअघि ब्याटिङ गर्न आएको दक्षिण अफ्रिकाले आफ्नो पहिलो इनिङमा 159 रन बनाएर अल आउट भएको थियो। अब अन्तमा प्रमुख समाचार। सत्तारूढ़ राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएले बिहार विधानसभा चुनावमा 202 सीट जितेर भारी बहुमत हासिल गरेको छ। वरिष्ठ भाजपा नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले बिहार विधानसभा चुनावमा भएको जीत विकासको राजनीतिको जनादेश भएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज गुजरातको भ्रमणमा जानुहुनेछ। यस अवसरमा श्री मोदीले 9700 करोड़ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास पनि गर्नुहुनेछ। अनि निर्वाचन आयोगले विशेष गहन संशोधन मतदाता नामावली संशोधन एसआईआर अभियानको दोस्रो चरणमा अहिलेसम्म 46 करोड़ भन्दा बढ़ी अधिक गणना फारमहरू वितरण गरिएको जानकारी दिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोला आकाशवाणी।